23 वर्षको उमेरमै रेकर्ड गर्नुभयो
उहाँले गर्नुभयो। उहाँको ड्रिम त उहाँ त he wanted to become a pianist, concert pianist. अनि हाम्रो एकजना चाहिँ हाम्रो बाबाको छ्यामा उहाँ चाहिँ अस्ति रञ्जित अङ्कलले भन्नुभयो यो कुरा मैले बिर्सिसकेको थिएँ, यो कुरा सम्झेँ मलाई। बाबाले पनि भन्नुहुन्थ्यो मेरो कजिन छ, कजिनहरू छ, यिनीहरू ब्रिटिसहरू हो भनेर नि। अनि त्यो चाहिँ उहाँको छ्यामाले एकजना त्यो आउने त्यो म्यानेजर गोरा म्यानेजरसँग बिहा गरेको क्या। उहाँको अब फर्स्ट म्यारेज त जरुर पनि होइन होला, सेकेन्ड थर्ड अब म्यारेज उसले त्यहाँ दार्जिलिङमा आउँदाखेरि त्यो चिया बगानमा बिहा गरेको। उहाँको छोराहरू, उहाँ बाबा चाहिँ कहिलेकाहीँ छुट्टीमा त्यहाँ जाँदाखेरि अङ्ग्रेजी चाहिँ उहाँले त्यहाँ इम्प्रुभ गरेको रहेछ कि तिनीहरूसँग बसेर, अनि तिनीहरूसँगै किताबहरू सिकेर गर्नुभयो भने त्यो। अब अस्ति रञ्जित अङ्कलले पनि भन्नुभएको छ मसँग, त्यो उहाँहरूले नै त्यो बिथोभनको म्युजिकहरू सुन्नुपर्छ, किताबहरू पढ्ने बानी त्यो सानोदेखि नै, त्यसले गर्दा उहाँलाई एकदमै फाइदा भयो। अनि त्यो किताबहरू पढ्दाखेरि चाहिँ उहाँले यस्तो पो रहेछ त, यस्तो पो रहेछ, अनि चेलोको साउन्ड चाहिँ यस्तो हुन्छ, यो बजेको चेलो हो, यो यस्तो बजेको भायोलिन हो, यो बजेको वुडविन्स हो भनेर नि छुट्याउने त्यो बेलामा, त्यस्तो यङ एजमा।
त्यो बेलामा। अनि त्यो गीतको प्रसङ्ग, त्यो गीत चाहिँ अगम सिंह गिरीज्यूले लेख्नु भएको गीत हो, 9 लाख तारा।
ए 9 लाखे तारा, त्यो त त्यो ब्यान्ड पनि भयो, यहाँ पनि ब्यान्ड पनि भयो, पछि इन्डियाले पनि खोले, यहाँ पनि।
हजुर, पछि ब्यान्ड पनि भयो त्यो गीत,
अब त्यही राजनैतिक उनीहरूले हेऱ्यो। अघि मैले भन्नु खोजिरहेको थिएँ त्यो गीत 1961मा निक्लेको। अब म त्यति बेला जन्मिसकेको थिएँ, तर म धेरै सानो थिएँ। त्यो कता कता मलाई थाहा छ मान्छेहरूले उहाँलाई बोकेको सिमरी जात्रै गरेको कता कता मलाई याद छ है।
त्यो याद छ हजुरलाई?
त्यो
भनेको हजुर 3-4 वर्ष, 4-5 वर्ष,
त्यस्तै होला, त्यो म सानै थिएँ, अब कता कता खालि मलाई याद छ। अनि त्यो गीत अब त्यो एकजना त्यो त सचिन्द्रमणि गुरुङले एउटा कार्यक्रममा सुनेर उहाँले रेकर्डिङ गरिदिनु भएको हो नि त यो त होइन। उहाँ चाहिँ पुलिसमा हुनुहुन्थ्यो दार्जिलिङको, उहाँले नै यो गीतलाई कलकत्तामा रेकर्डिङ, त्यो पनि कस्तो खालके शर्तमा भनेदेखि 500 कपी हामीले नै किन्नुपर्ने होइन, त्यस किन तिमीहरूको नेपाली गीत त रेकर्डिङ हुँदैन, त्यति चल्दैन पनि भनेर आखिरीमा त्यो त हिट सेलिङमा पनि गएको रहेछ।
एक महिनामै 500 प्रतिभन्दा धेरै बिक्यो नि, बिक्यो।
अब बिक्री भएर त्यो अनौठो भयो त्यसको होइन। अनि त्यो गीत यो स्टेला 62-63 को चाइनासँग इन्डियाको वारमा उता चिनियाहरूले बजाउँथ्यो अरे यतापट्टि गोर्खालीहरूलाई त्यो यो गीत। अचम्मको कुरा, मान्छेले नसुनेको कुरा क्या। अनि अर्को कुरा त्यो नथुला पास जहाँनिर छ त्यहाँनिर चाहिँ बाबाहरूलाई त्यो उहाँ त्यो जुन अफिसमा हुनुहुन्थ्यो लोक मनोरञ्जन शाखा भन्ने क्या, फोक इन्टरटेनमेन्ट युनिट भन्ने हो इङ्ग्लिसमा, त्यसमा वेस्ट बेङ्गाल अन्तर्गत। अनि अब उहाँले त्यो गीत गाउनु न उहाँलाई त्यहाँ लाँदाखेरि आर्मीको गाडीमा लगेको अरे होइन। अनि बाटो बिचदेखि चाहिँ नाका पोस्ट लगाएर आँखा पुरै बन्द गरेर क्या, चाइनासँग त्यो बोर्डर लाइनहरू देख्छ के के देख्छ भनेर नि, त्यस्तो गरेर त्यो लगाएर त्यो गीत गरेको गर्यो। त्यो गीतले गरेर नै उहाँलाई अब बङ्गालीहरूले होइन थिचोमिचो गर्न थाल्यो यो गीत। उनीहरूले अर्कै सेन्समा हेऱ्यो नि त। मैले अघि भने 1960मा निक्लेको छोडो कल की बातें कल की बात पुरानी, नयाँ उमङ्ग नयाँ हम है हिन्दुस्तानी हम है हिन्दुस्तानी उषा खन्नाको अनि के धवन भन्ने शब्द हो त्यो सेम वर्ष निक्लेको रहेछ क्या। अब इन्डिया भर्खरै इन्डिपेन्डेन्ट भएको थियो र इन्डियाको एउटा जोस थियो,
इन्डिपेन्डेन्ट भएको अनि छुट्टी कोही कोही छुट्टिरहेको, टुक्रिएको, लडिरहेको आपसमा,
छुट्टै भएको, अब देशहरू अब देश बनाउनुपर्छ अब हामीले भन्ने त्यो गीत एकजुट हुनु।
देश बनाउनु एकजुट हुनुपर्छ भने बेलामा यसले उनीहरूले के,
अब यो 9 लाखे तारा आइदियो फ्ल्याट्टसँगले। 9 लाखे तारा डाइलग त्यस्तो राजनैतिक उयो त गरेको होइन, उनीहरूको एउटा वेदना प्लाइट है, उनीहरूले आफ्नो दुःख।
हजुरलाई याद छ त्यो शब्द?
9 लाखे तारा त्यो त याद छ मलाई होइन। पहाडी फुल छैन र कहाँ हाँसेको,
9 लाख तारा उदाए धरतीको आकाश हाँसेछ, सरद लाग्यो वनमा फुलले प्रीति गाँसे।
धरतीमा आकाश हाँसेछ, सरद लाग्यो वनमा फुलले प्रीत गाँसेछ। त्यो माथिको त एकदम ऊ छ, रोमान्टिक छ।
तर जब नसम्झ यहाँ नेपाली सन्चोले यहाँ बाँचेको
त्यहाँदेखि सुरु हुन्छ यहाँ बाँचेको काँडाकै माझ छैन र कहाँ पहाडी फुल हाँसेको होइन। किन अब किन घरको माया बिर्सेर किन पो यहाँ आयो कि भने यस्तो खालको छ नि त। अनि यो गर्दाखेरि त अब अलि ऊ भयो। अनि त्यसपछि अगम सिंह गिरीलाई पनि पक्रियो, उहाँलाई पनि पक्रियो, उहाँलाई पनि थानामा लगेर थुनिदियो। अगम सिंहलाई एक हप्ता थुनिदियो, बाबालाई 2-3 दिन थुनिदियो गीत, यही गीतको कारणले।
गीतकै कारणले।
यही गीत। त्यसपछि अब उहाँहरूले अब त्यो उहाँलाई एउटा मेन्टल टर्चर गर्नु सुरु गर्यो गभर्मेन्टले। कसरी भनेदेखि उहाँ चाहिँ त्यो युनिटको प्रमुख हुनुहुन्थ्यो क्या। त्यहाँनिर त्यति बेला काम गर्नेहरूमध्ये अब इन्द्र थपलिया भयो, शान्ति ठटाल भयो, गोपाल योजन पनि हुनुहुन्थ्यो है त्यो त्यही युनिटमा केही समय कामहरू गर्नुभयो यसरी। तर उहाँलाई के एउटा प्रविधि पहिला सुरु चाहिँ नौलखा तारा पब्लिकमा गाउन नपाउने गर्यो। उहाँले अब त्यो स्वीकार गर्नुभयो र यद्यपि त्यसको फरमाइस हुन्थ्यो होइन, अब हुन्थ्यो उहाँ जहाँ जाँदाखेरि त्यो अब उहाँले गाउनु छोड्यो।
त्यसको फरमाइस
त्यसपछि उहाँलाई के गर्यो भने अब जुनै पनि कार्यक्रममा नेपाली गीत त भयो भयो, तर दुई तिनवटा बङ्गाली गीत गाउनुपर्छ भनेर उहाँले एक दुई ठाउँ गाउनु पनि भयो। त्यसपछि उहाँले अब यो भएन, यो त साह्रै नै भयो भनेर जागिर छोडिदिनु भयो नि त। अनि यसको लामो कहानी छ, अब यो किताबमा अगमसिंहले लेख्नु भएको छ।
पनि लेख्नु भएको छ। अगमसिंह गिरी पनि उहाँको प्रसङ्ग पनि गजबकै छ। उहाँ पनि राम्रो साहित्यकार, धेरै साहित्यहरू पनि लेख्नु भएको उहाँको। पछि यता नेपाल आइसकेपछि उहाँको अगमसिंह गिरी र अमर गुरुङ बुवाको कुराकानी, आउने जाने, भेटघाट, चिठीपत्र भइराख्यो।
चिठीपत्र हुन्थ्यो बेला बेलामा, चिठीपत्र भएको मैले पनि भेटेको छु यहीँसम्म छ।
चिठी छ, हेरौँ न एउटा चाहिँ चिठी। कुन सन्दर्भमा लेखिएको चिठी थियो, कहिले समय याद छ हजुरलाई?
होइन यहाँ छ नि जुलाई 10 तारिक, दार्जिलिङ 67।
67 के माथिदेखि
हजुर। श्री अम्बर गुरुङ स्नेह भाइ, सहृदयपूर्ण पत्रको निम्ति आन्तरिक धन्यवाद स्वीकार गर्नुहोला। 21 दिनसम्म लगातार बिहानदेखि बेलुकीसम्म रक्सी पिएर मैले ज्यादै बर्बाद गरेँ। स्वास्थ्य ज्यादै खराब भएकोले हाल डाक्टरी दबाईमा लागेको छु। पीर र यातना जीवनसँगै झुन्डिएर आएको क्रूर अभिशाप अनि उयो कमा क्षणिक आत्महत्या 15 दिन जस्तो भएछ पिउनु छोडेको। जीवनको यहाँ अब सानो यहाँ छ, यसरी नै पिउन थाले। 67 काट्नु पनि चर्को चर्को जस्तो लाग्यो, यसैले अब छोड्नु नै पर्छ भन्ने लागिरहेछ। हेरौँ नियन्त्रणले आफूलाई बाँध्न सक्छु कि। तपाईँ र मेरो स्थिति प्राय एकै किसिमको छ। समस्यासँग डराएर मात्र हुँदैन, त्यसको समाधानको बाटो पनि खोज्नुपर्छ। तपाईँको पङ्क्ति पङ्क्तिले मलाई ठुलो भरोसा भएको छ। आत्मसम्मानमा कसरी चोट पुग्थ्यो र? सो अर्गनाइज गर्ने बारे विषयमा दाइ भाइ एक ठाउँमा बसेर राम्रो विचार विमर्श गर्न पाए ज्यादै राम्रो हुने थियो। तपाईँ अब हत्तपत्त यता आउनुहुन्न होला। म नै कालिम्पोङ आउँ भने यस घडी मेरो आर्थिक अवस्था त्यस्तै छ। जुलाई र अगस्तभरि खटेर सेप्टेम्बरको पहिलो हप्तामा सो राख्न पाए खुबै राम्रो हुने थियो। तर हाम्रो भेट नभई यसको एउटा राम्रो रूपरेखा तयार गर्नु गाह्रो छ। यस्तै खालके मतलब बुवाले पनि उहाँलाई पछि नेपाल आएर पनि लेख्नु भएको छ। उहाँले यो किताबमा छ
बुवाले लेखेको चाहिँ भनेको यसको प्रत्युत्तर हो यो चिठीको?
बुवाले यसको प्रत्युत्तर होइन, यो अर्कै सान्दर्भिक हो।
होइन।
यो चाहिँ के हो भनेदेखि अम्बर नेपाल गएपछि भनेर उहाँले एउटा आर्टिकल लेखेर छपाउनु भएको थियो। सायद त्यो उहाँको प्रमिनेन्ट पत्रिकामा हुनुपर्छ, दियालो यस्तो अगमसिंह गिरीले लेखेको, लेखक अगमसिंह गिरी, यो पत्रिकाको अङ्कमा रहेछ।
अमर नेपाल गएपछि भने कसले? अगमसिंह गिरी।
अनि उहाँले अब नजाऊ फर्किने बेला नेपाल उठेर भन्छ देउराली, फर्केर हेर मुङलानको मायालु पाखा चियाबारी।
उहाँले फेरि बोलाउनु भयो।
यो उहाँले पहिला नै लेख्नु भएको, यो मेरो बुवाले ट्युन गरेर यो प्रस्तुतिमा आएको यो चर्चित गीत पनि हो है। यो चाहिँ के छ भने त्यति बेला दार्जिलिङमा जुन नेपालीहरूलाई थिचोमिचो भयो त्यो त्यति बेला गर्दाखेरि उनीहरूले चाहिँ अब कतिजना त छोडेर जानु जाउँ त आफ्नै देश ब्याकतिर भन्दाखेरि चाहिँ उहाँको भनाइ चाहिँ अगमसिंह गिरीको भनाइ चाहिँ के भने यहाँ नै हामीले यत्रो पसिना काटिसक्यौँ, यहाँ हाम्रो देउराली बनेको छ, चिहानहरू छ यहाँ, अब हाम्रो हाम्रो अस्तित्व यहीँ जोगाउनुपर्छ हामीले। उहाँको नि लेसन चाहिँ हो, बुवाले लेख्नु भएको छ, उहाँले जातीय भावको मलाई यत्रो ठुलो पाठ पढाउनु भयो भनेर होइन, उहाँले लेख्नुभएको त्यही हो। अनि त्यस्तो किसिमको भाव गरेपछि यसको एउटा इन्ट्रेस्टिङ कुरा पनि छ। फर्क है फर्क नेपाली तिमीलाई डाक्छ हिमाली, आमाको माया बराबर, यस्तै भन्ने खालको जनार्दन समूहले यसको जवाब लेखेको छ क्या। अनि त्यसपछि फेरि अगमसिंह गिरीले लेखेको छ, सुनाइ सुन नेपाली हामीलाई डाक्छ हिमाली आँसुको बिन्ती पोखेर यस्तो मायासँगले यस्तै के भन्ने छ क्या, गीतमै आदान प्रदान भावना आदान प्रदान भएको।
भनेको गीतमै आदान प्रदान हुन्थ्यो, आफ्नो भावना आदान प्रदान।
अनि यसमा यो उहाँले लेख्नु भएको छ नेपाल आइसकेपछि, छोटै छ, बुवाले लेख्नु भएको।
यो चाहिँ बुवाले लेख्नु भएको होइन?
श्रद्धेय गिरिदाई, आज मात्र चिठी लेख्ने अवसर जुर्यो। नयाँ ठाउँमा नयाँ व्यवस्थापन गर्न परेकोले योभन्दा अगाडि लेख्न सकिनँ, क्षमा गर्नुहोला।
भनेको भर्खर नेपाल आइसकेपछिको हो यो। हो।
आइसक्नु भएको थियो त्यति बेला। तपाईँलाई बिर्सिने कुरै आउँदैन। तपाईँमा त्यो व्यक्तित्व छ जो सधैँ नै प्रियतमले घेरेकै हुन्छ। यता एकातकदा समयदेखि हाम्रो भेट प्राय हुन सकेको छैन। हामी दुई आआफ्ना समस्याहरूप्रति बेग्ला बेग्लै भएर उभिनु पर्यो र मैले चाहिँ कसरी कसरी उछिटेर यता टाढा आइपुगेँ र टाढिनु पर्यो ती प्रियताहरूदेखि। लागेको पनि हो दार्जिलिङ आमरण छोड्दिनँ र पनि सर्वथा उल्टै भयो। त्यहाँका सङ्ग्राममा प्रसाधनको कुनै पनि उपलब्धि थिएन र यता आइपुगेर देख्छु जुन कुराहरूको साधन त्यहाँ प्राप्ति थियो यता छैन। आफैलाई लाग्छ म आधीले हुत्तिएको त्यो व्यक्ति हुँ जो मझधारमै पनि पर्न सक्छ अथवा किनारा भेटाउन पनि पुग्न सक्छ। यही रिस्क, इङ्ग्लिसमै लेख्नु, यही रिस्कमा जीवनको कुनै क्षेत्रमा पनि म उभिएको पाउँछु। अरू भेटमा भनौँला, अब तपाईँबाट सुन्ने उत्कृष्ट इच्छा छ। अर्केस्ट्रा प्र्याक्टिस गर्न जान परेको छ। आजलाई बिदा। भाउजूहरूमा मेरो सादर सम्झनाका दुई शब्दहरू अवश्यै लेख्नुहुन्छ होला भन्ने लागेको छ। भाइ ब्राकेटमा प्यारो भाइ अम्बर गुरुङ।